स्टार्टै भएको छैन है। सो अहिले चाहिँ हामी फेरि अहिले यामाहाको रे। So hello guys, I hope good morning. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। सो नयाँ दिन नयाँ भ्लग चाहिँ सुरु भइसकेको छ हाम्रो आजको न्यू एपिसोड सबलाई welcome छ। सो आज चाहिँ हामी चाहिँ कपुरधारा चोकमा छौँ है, बाइक हेर्नु आएर छौँ। चाहिँ काकाको बाइक हो। अनि कपुरधारा चोकमा चाहिँ हामी कुन बाइक हेर्नु आउँदैछौँ भने चाहिँ हामी तपाईँहरूलाई म देखाइहाल्ने वाला छु एकछिनमा होइन, च्याट्ट पारामा। सो हेर्नु होला होइन। अनि this is यो चाहिँ कपुरधारा है। फेरि अब खै धारा चाहिँ छैन, अब नाम चाहिँ कपुरधारा। कपुरधारा चोक चाहिँ यही हो सर, यही हो ठ्याक्क लाएर होइन। अब आउनुहुन्छ अनि भेटौँ है त ट्याक्क। ल फाइनली साथीहरू हामी आइसक्यौँ बाइक हेर्ने ठाउँमा च्याट्ट लाएर। कस्तो छ त बाइक?
ओइल निकालिदिने कि
ए वहीँ निकाल्नु हुने? यहीँ हेरौँ न पहिला, अनि त्यता लगाउँ होइन। बाइक चाहिँ यही हो गाइजहरू, सुजुकी जिक्सर 150 हो कि यो 155 हो?
154।
54 भनेपछि 55 हो यो, 155 होइन त?
चाबी सकेटहरू सबै नयाँ छ।
नयाँ चाहिँ होइन, घोटेको होला सर।
होइन नयाँ हो, घोटेको नि यस्तो हुन्छ, यस्तो बोधो हेर्नु नि।
यो त्यही त बोधो, यो फेर्ने बेला चाहिँ भएको हो,
नयाँ भन्ने
धेरै टिक्दैन।
ए साइड लाइट बलिरहेको
हालिदिउँ न के छ र। 68
यो दुई खालको छ होला, यसको पनि सिसी
हजुर
दुई खालको छ नि काका, 155 र 150। आहा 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 आहा,
साउन्ड त पुरै
इन्जिनै बनाउनु पर्ने खालको रहेछ।
कहाँनिर हो किटकिट गरेर कालो कार्बोरेटरको तेल बढी खाइरहेको छ।
कालो
कालो हो, सेतो त कहाँ अहिले आउँछ। कार्बोरेटर अस्ति हिजो तेल कम खाने बनाएको थिएँ, के बनाइदियो कि के हो त्यो दिनभरि हिजो पानी भिजाइ भिजाइ पुरा।
रेसमै बसेन मैले
मैले सेटिङ मिलाइदिनु भनेको थिएँ, के गरेर मिलाइदिएँ मिलाइदियो भने
निकाल्नु न माथि
के अरे
लौ त साथीहरू बाइक हेऱ्यो है। अब बाइक चाहिँ कस्तो लाग्यो त काका तपाईँलाई बाइक?
खै यो इन्जिनको अलिकति समस्या छ कि जस्तो छ,
अँ मलाई पनि शङ्का चाहिँ त्यस्तै लाग्यो।
अलिक समस्या छ कि जस्तो छ। यो रेसै राम्रो बसेको छैन रहेछ।
Let's see हो, अब हेरौँ स्याट अब कस्तो हुन्छ होइन। अब टक्क तपाईँहरूलाई मोर इन्फर्मेसन दिइ नै हाल्नेवाला छौँ। ल अब चेक गरेर हेरौँ, भेटौँ है त हामी। ल त साथीहरू अहिले चाहिँ हामी यो बाइक चाहिँ अब लिनौँ है, अलिक धेरै खर्च रहेछ। सो अब अर्को हेर्नुपर्ने हुन्छ। सो यसको चाहिँ धेरैवटा खर्च रहेछ कि, अब खर्च धेरै रहेछ होइन। अब के गर्नु,
होइन बल्छ यहाँ डबल
खर्च धेरै छ।
पछाडि चाहिँ हुन्छ लानु। मैले 65 भनेको थिएँ नि हिजो। अगाडि के अरे 5 के अरे 65 देखिरहेको थियो, 65 80 भयो।
यो टप पनि प्लास्टिक वेल्डिङ हान्नु भएको रहेछ। एउटा ल्याएर छ्यास्स
मैले होइन, मैले लिएर त्यो हो
छ्यास्स छोइदियो भने यो कड्याक्कै जान्छ।
यो ब्यारिङ
कैँची बुस नै हो काका, त्यो अलिक हल्लिरहेछ,
कहिले टक्कै हलिन्छ होइन, त्यसरी भुरुङ भुरुङ पार्दाखेरि टक्कै हल्छ।
हल्लिन्छ
कहिले चाहिँ अड्दै बस्छ रहेछ।
पर्छ पर्छ, अलिक मेन्टेन गरेर राख्नु पऱ्यो नि सर बाइकलाई।
अलिक म्याटिङ
बेच्ने भने जस्तो अलिकति एक दुई हजार यसो खर्च गरेर राख्नु भयो भने के हेर्नु त, अब अहिले हामी लगेर जान्थ्यौँ, मेन्टेनै गर्नु भएन सरले।
कैँची पनि कार्बोरेटर हाफ इन्जिन यताको ह्यान्डल बनाएर
ल अहिले भेटौँ है त गाइजहरू। ल साथीहरू फाइनली हाम्रो चाहिँ सहमतिमा कुरो आइसक्यो है।
ह्यान्डल लक लाग्छ खै गर्नु त अलि उयो गर्नुपर्छ,
अब ट्याक्क अब चाहिँ हामी पास गर्न जाँदैछौँ।
लक भइहाल्छ नि।
अनि सो बाइकमा चाहिँ खर्च एक्सपेन्सिभ, मोस्ट एक्सपेन्सिभ छ।
मैले ए अलि बढी दबाएर यस्तो गर्नुपर्छ।
अब त्यही पनि हामी रिस्कमा लाँदैछौँ। I hope अब के हुन्छ होइन, अनि धेरै रिस्क छ है, धेरै खर्च छ।
दसैँ बेलामा फेरि बाइक उठाउँछ क्या मान्छेहरूले, चोरिदिँदो रहेछ क्या।
यस्तो मैले यहाँनिर छ नि चाबी लगाइदिने यो उयसमा
टाइम छ त्यहाँ,
चाबी होइन, मैले चाहिँ लगाएर आएको थिएँ कि यहाँनिर चाबी।
तपाईँ फर्किनु न मलाई चाहियो,
म त फेरि मेरो चाबी भने मतलब उता के त्यो होइन क्या, त्यो उयो हुन्छ नि ढोकामा लाउने
लिनु न चाबी, चिसमा हाल्ने। ए भगवान्, त्यस्तो त ढोकामा हाल्ने, ढोकामा हाल्ने नै बनाउनुहुन्छ भनेको
त्यहाँनिर। म त अर्को होइन नि।
अन्त होस्, ढोकामा हाल्ने भन्नुहुन्छ
यस्तो गर्नु न तपाईँहरू दुइटा मात्र चिया गर्नु, म त गइहाल्छु। म उहाँ धादिङको हस्पिटल पुग्नु पर्ने।
अहिले।
हजुर म यो गर्नु नि, यो मान्छेलाई के हो कता पावरै नलाग्नेसम्म पऱ्यो हो।
आज फोन गर्नु न त।
यहाँ कागज पत्ता तोडेर मागिसक्यो, तपाईँले आउनु हुने हो कि यहाँ आउने हो।
ल फाइनली हामी चाहिँ आइसक्यौँ बाइक हेर्नु है। सो ट्याक्क लाएर बाइक हेर्नु चाहिँ आइपुग्यो भक्तपुर। यही हो डोरीले बाँधेको। ल बाइक चाहिँ यही हो गाइजहरू। बाइक सेलेपै नहान्ने रहेछ। 15 16 होइन 15 हो। सो गाइजहरू बाइक चाहिँ हेरियो है। अब खै के हो यार, अब पेट्रोल चाहिँ आयो बाइकमा, वान टेस्ट ड्राइभ हान्ने ल। सो हाम्रो चाहिँ त्यो जुन बाइक हेरेको बाइक चाहिँ त्यो स्टार्टै भएको छैन है। सो अहिले चाहिँ हामी फेरि अहिले यामाहाको रेडिएटर, यो रेडिएटर कि के हो यो स्कुटर हेर्दैछौँ स्याट्ट लाएर।
18 19को होला नि।
सो हल्का चाहिँ टुटफुट छ है स्कुटरमा। अब त्यो बाइक चाहिँ स्टार्टै भएको छैन कि, हेर्नु आएको बाइक चाहिँ यो स्टार्टै भएको छैन, बल्ल भयो।
220 पनि रहेछ गाइस सेलमा। फाइनली साथीहरू अब चाहिँ मेरो लास्ट अन्तिम बाइक हेर्न आइपुगेको छौँ है। अब हेरौँ के हुन्छ। So as you can see this is bike. अब यो बाइक चाहिँ हेर्न लागेको छौँ, अब के हुन्छ हेर्दै गर्नु होला है त। सो काकाले चाहिँ टेस्ट हान्दै हुनुहुन्छ है बाइक त। सो त्यही हो गाइजहरू है, बाइक चाहिँ लास्टै फोहोर है। कुन बाइक हो यार, डेन्जर रहेछ त। सो त्यही हो गाइजहरू है, अब यो बाइक पनि हामीले लिएनौँ। सो आयो कस्तो लाग्यो भिडियो सबैहरूलाई, सो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। सो आयो, सो नेक्स्ट भ्लगमा भेटौँ, बाई बाई, see you.